यो हुनैपर्छ, फिर्ता हुनैपर्छ। यसको लागि नेपालीहरूले ज्यान दिन्छन्, ज्यान बलिदान गरेर नै लड्छ। सेनाहरू पनि मिटिङ बसिसकेका छौँ।
दुवै देशको चाहिँ सम्बन्धित व्यक्तिहरू, सरकारी निकायहरू भनौँ न, उहाँहरू बसेर चाहिँ एउटा वार्ताद्वारा चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ।
सुने
सुन्नु भएको छैन?
यो मिचा छिमेकीको थिचा व्यवहार हो।
नक्सा देखाएको छैन। लिपुलेक भने नेपालको भूमि हो।
यो के हो खास बताइदिनुहोस्।
यो के भन्दा जब भारतले नेपालको भूमिलाई अब जुन नदीलाई मुहानै आएको सारेको छ, मोदी बौलाइसक्यो, रक्सी आए जस्तै बौलाइसक्यो क्या।
आफ्नो भूमि फिर्ता ल्याउने कुनै पनि पहल देखेको छैन। यदि भूमि फिर्ता ल्याउने हो भने नेपालको देशको जनताहरूलाई चाहिँ यो प्रहरी पुलिस लगाउनु भन्दा पनि यिनीहरूले सीमामा आर्मीहरू पठाउनु पर्यो नि त। के का लागि आर्मीहरू बनाएर राखेका छन् यिनीहरूले?
आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र यतिखेर चाहिँ हामी भण्डाराको चोकमा रहेका छौँ। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 5 भण्डाराको चोकमा रहेका छौँ र यहाँबाट पनि हामीले आम सर्वसाधारणको विचारलाई बुझ्ने प्रयास गरिराखेका छौँ। र तपाईँलाई थाहा छँदैछ, पछिल्लो समय नेपालका विभिन्न सीमाहरू मिचिएको कुराहरूलाई हामीले तपाईँको माझमा जस्ताको तस्तै राखिराखेका छौँ र के छ आम व्यक्तिहरूको बुझाइ विचार के कस्तो छ ती विषयमा हामीले कुराकानी गरिराखेका छौँ। र यतिखेर नजिकै म यहाँ नजिकै मसँग धेरै महानुभावहरू हुनुहुन्छ। म उहाँसँग सकेसम्म छोटो छोटो कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो कुमार प्रसाद पाठक।
भण्डारामा व्यवसाय गर्नुहुन्छ?
हजुर।
कति समय भयो व्यवसाय गर्नु?
म भयो 5 वर्ष भयो।
ठिक छ, हामीले चाहिँ आज कुराकानी गरिराखेका छौँ आम जनताहरूको सर्वसाधारणको चाहिँ विचारलाई बुझिराखेका छौँ। पछिल्लो समयमा नेपाल भारत सीमा विवाद त तपाईँले सुन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ राम्रो होइन। इन्डियाको अब पहिलेदेखिकै हेपा प्रवृत्ति छ नेपालप्रतिको उसमा। अब यसमा चाहिँ अब सरकारी निकायहरू चाहिँ लाग्नुपर्छ।
जस्तो कि धेरै युवाहरू होइन, धेरै चाहिँ एक किसिमले आक्रोशमा आइराखेका छन्, पर्यावरण युद्ध गर्न तयार छौँ, हात हतियार बोक्न तयार छौँ भनिराखेका छन्। यो के हो, के कसरी बुझ्नु भएको छ?
युद्धको कुरो त नहोला, यो अब वार्ताबाट चाहिँ पहल गर्नुपर्ने हुन्छ।
समस्या समाधान गर्न कसरी सकिन्छ?
यो समस्या कूटनीतिक पहल नै विशेष हो। तपाईँको दुवै देशको चाहिँ सम्बन्धित व्यक्तिहरू, सरकारी निकायहरू भनौँ न, उहाँहरू बसेर चाहिँ एउटा वार्ताद्वारा चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नजिकै एकजना व्यवसायी हुनुहुन्थ्यो। म यहाँ एकजना बुवा हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको नाम?
नजरमान श्रेष्ठ। नजरमान श्रेष्ठ।
ए, के गर्नुहुन्छ तपाईँ?
एउटा सानो व्यापार छ, बिजनेस छ।
नेपाल भारत सीमा विवाद भने तपाईँलाई थाहा छ, अहिले विवाद चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यही त अघि भर्खर भने जस्तै होइन, हामीले भनेर त्यो सानो तिनले कुरा गरेर हुँदैन। संसद त्यतिको छ, 601 जना उहाँहरूले चाहिँ कुराकानी गरेर मिलाउनुपर्छ। जो
जस्तो कि अब नेपालमा त अब एक किसिमले आन्दोलन चलिरहेछ, विभिन्न सङ्घ संस्था होइन, सर्वसाधारणहरूको एक किसिमले आन्दोलन चर्किरहेछ, यो आन्दोलनले समस्या समाधान होला त?
त्यो आन्दोलनले समस्या समाधान हुने नि। तपाईँको जुनसुकै चाहिँ कुरा गर्नलाई पनि एक आपसमा मिलिजुली भएर कुरा गर्नुपर्छ, अनि मात्रै हुन्छ। त्यो आन्दोलन मात्रै गरेर समस्या समाधान हुने पहिले पनि गरेकै हो नि, हो कि पटक पटक गरेको हो, त्यो हुँदैन होला मेरो विचारमा।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले भनिराखेका छौँ र यतिखेर चाहिँ हामी भण्डारामा रहेका छौँ र भण्डारामा यहाँ चाहिँ सामानहरू यहाँ किनिराख्नु भएको छ धेरै व्यक्तिहरू। म थोरै कुराकानी गर्छु बहिनीसँग, म थोरै कुराकानी गर्छु है। है बहिनी, थोरै कुराकानी गर्छु है। नमस्कार, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
नाम हजुरको?
सबिना नगरकोटी।
घर कहाँ हो?
लोथर।
लोथर हो। जस्तो कि पछिल्लो समयमा नेपाल भारत सीमा विवाद त तपाईँले सुन्नु भएको छ नि?
सुने
सुन्नु भएको छैन? यहाँले सुन्नु भएको छैन भनेपछि नेपालले चाहिँ नेपालको सिमाना चाहिँ भारतले मिचेको छ कि, यसलाई के गर्नुपर्छ, कसरी चाहिँ समस्या समाधान गर्नुपर्छ, के जस्तो लाग्छ?
Sorry, I don't know.
उहाँ बोल्न चाहनु भएन, सायद उहाँलाई थाहा पनि थिएन। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
सरोज पाठक।
जस्तो कि अब पछिल्लो समयमा नेपाल भारत सीमा विवादहरू आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ भारतले अतिक्रमण गरेको हो, यो हाम्रो हो नेपाल, यो कालापानी, यो लिपुलेक हाम्रो हो। अब हामीले पनि यो इतिहासमै बच्चादेखि पढेको स्कुलमा इतिहासमा, अब उनीहरूले सेना राखेको भरमा यो गरिरहेछ। यो चाहिँ चाइनासँग अलिकति वाद विवाद हुँदाखेरि यो महेन्द्र सरकारले चाहिँ त्यहाँ राखेको थियो, हामीले सुनेअनुसार पढाएअनुसारको। तर उनीहरूले अहिले आफ्नो सेना ऊ राखेर ऊ गरेर तिनीहरूले नक्सामा राखे, तर उनीहरूको कदापि होइन र हुँदैन, त्यो दिनु पनि हुँदैन, यो हाम्रो हो यो।
जस्तो कि अब भारतले आफ्नो नक्सामा लिइसकेको छ होइन, नेपालको नक्साबाट हटाइसकेको छ। अब यो परिप्रेक्ष्यमा विभिन्न नारा जुलुस आन्दोलनका कार्यक्रमहरू भएका छन्, यो नारा जुलुस आन्दोलनको कार्यक्रमले यो फिर्ता हुने सम्भावना रहन्छ?
यो हुनैपर्छ, फिर्ता हुनैपर्छ। यसको लागि नेपालीहरूले ज्यान दिन्छन्, ज्यान बलिदान गरेर नै लड्छ। सेनाहरू पनि मिटिङ बसिसकेको छ, सबै हाम्रो तिनवटा प्रमुखहरू यो सशस्त्रको, पुलिसको, आर्मीको सब बसिसकेको छ। यो जसरी पनि हामीले छोड्दैनौँ र यो हामीले नेपालीहरू सब लडेर यो फिर्ता गराउनुपर्छ। जसरी हामी पहिला अङ्ग्रेजहरू हामीले लडेको थियौँ नेपालीहरू, त्यसरी हामीले लडेर सबै बनेर यो हामीले फर्काउनै पर्छ, यो हाम्रै हो।
धन्यवाद यहाँलाई।
Thank you.
यतिखेर चाहिँ भण्डारा चोकबाट चाहिँ प्रत्यक्ष रूपमा हामीले जानकारी गरिराखेका छौँ र आम जनतासँग चाहिँ बुझिराखेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम नवराज बैलगोटी।
यतिखेर चाहिँ नेपाल भारत सीमा विवादका कुराहरू उठिराखेका छ, यसलाई कसरी हेर्नु भएको छ?
यो साँच्चै नै यो पहिलेदेखि नै हो यो विवाद चाहिँ, र यसलाई चाहिँ अब अहिलेको सरकारले जो गर्ने भन्ने कुरा छ, सीमामा अब प्रहरी राखेर होइन, यस्तै सीमा
जस्तो कि अब लिपुलेक, कालापानी जस्ता चाहिँ धेरै भूभागहरू चाहिँ नेपालले चाहिँ नेपालको नक्साबाट चाहिँ इन्डियाको नक्सामा गाभिसकेको छ होइन, नेपाल इन्डियाले आफ्नो नक्सामा राखिसकेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त नेपाल सरकार कमजोरी हो, नेपाल सरकार कमजोरी मान्छे
कसरी यो फिर्ता ल्याउनको लागि के गर्नुपर्छ? सरकार पक्षबाट के गर्नुपर्छ? आम जनताको पक्षबाट, तपाईँ सर्वसाधारणको पक्षबाट के हो?
जनताबाट जनदबाब दिनु पर्यो र सरकारले पनि कुटनीतिक पहल गरेर यो समस्याको समाधान गर्न सकिन्छ।
जस्तो कि अहिले त धरना जुलुस आन्दोलन भइरहेको छ नेपालमा सर्वसाधारणहरूबाट पनि विभिन्न ठाउँहरूमा होइन। अब यो आन्दोलन धरना जुलुस गरेरै चाहिँ त्यो नेपाली भूमि फिर्ता होला?
त्यो त सम्भव छैन। यो चाहिँ सरकारको कूटनीतिक पक्षबाट नै यो सम्भव होला, अरू त खासै सम्भव हुँदैन।
धन्यवाद।
धन्यवाद।
यतिखेर अर्को एकजना बुवा हुनुहुन्छ, म बुवासँग थोरै कुराकानी गर्छु। हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, वेदलाल बुर्लाकोटी।
जस्तो कि पछिल्लो समयमा नेपाल भारत सीमा विवादका कुराहरू आइराखेको छ, तपाईँले सुन्नुभयो होला, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हामीले आफ्नो नेपालको भूमि हामीले पाउनुपर्ने
जस्तो कि अब नेपालको भूमि लिपुलेक, कालापानी जस्ता चाहिँ दर्जनौँ भूभागहरू होइन, जस्तो सिमानामा रहेका भूभागहरू इन्डियाले आफ्नो नक्सामा हालिसकेका छ होइन। अब विभिन्न ठाउँमा जुलुस भएका छन्, आन्दोलन भएका छन् होइन। यसरी चाहिँ सर्वसाधारणले आन्दोलन जुलुस गर्नु ठिक हो कि बेठिक हो कि?
ठिक हो बाबु, एकदम ठिक हो, ठिक हो।
ठिक हो। जस्तो कि अब के गर्नुपर्छ हाम्रो पक्षबाट चाहिँ, हामीले चाहिँ के गर्दा अझै
सबै आन्दोलन गरेर हाम्रो कानुन कारवाहीतिर गएर अब हाम्रो नक्सा उनीहरूले हाम्रो पट्टिको नक्सा हामीले लिनु पर्यो, विवादमा जानु पर्यो। उनीहरूलाई अब पहिले कसको पालामा दियो, मुख्य त्यो मान्छे त्यो किन दियो होइन, अब त्यो कानुन कारवाहीतिर जानु पर्यो, हाम्रो भूमि हामीले लिनु पर्यो, आउनु पर्यो।
आउला फिर्ता आउला?
जसरी नि नेपालले आन्दोलन गर्नु पर्यो होइन, होइन।
ल हस्, धन्यवाद। फेरि अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। मेडिकल पर्सन हुनुहुन्छ, म उहाँसँग यो विषयमा रहेर कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार,
हजुरको नाम?
म नवराज छतकुली।
जस्तो कि पछिल्लो समयमा नेपाल भारत सीमा विवादका कुराहरू आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यो मिचा छिमेकीको थिचा व्यवहार हो। यो सीमा विवाद आजको होइन, 2018 साल 17-18 सालदेखिको विवाद हो। यो विवादमा अहिलेसम्मका शासकीय नेपालका शासकीय शक्तिहरूले गरेका चाहिँ अदूरदर्शी निर्णयहरू र चाहिँ हामी साना हौँ, हामी पेलिएर बस्नुपर्छ भन्ने भावनाको प्रत्युत्तरमा भारतले मिचेको हो। यो भूमि फिर्ता लिनलाई कूटनीतिक पहलको सँगसँगै व्यापक जनदबाबको पनि आवश्यकता देख्छ।
जस्तो कि जनदबाब भइराखेको छ एक हिसाबले, सर्वसाधारणले विभिन्न किसिमका आन्दोलन गरिराखेका छन् होइन। यो आन्दोलन धरना जुलुसले त नेपाललाई नै क्षति हुने हो नि त, यसले के परिवर्तन ल्याउनका लागि केही भूमिका खेल्छ?
आन्दोलनका लागि आन्दोलन नभएर आन्दोलन के का लागि र आन्दोलन कसका लागि, यो कुनै पार्टी, सङ्घ, संस्था, ग्रुप भन्दा पनि समग्र राष्ट्रियताको लागि आन्दोलन हो। राष्ट्रियताको लागि आन्दोलन गर्दा धरना जुलुस भन्दा पनि त्यसको मौन आन्दोलनहरू पनि हुन्छन्, कूटनीतिक आन्दोलनहरू पनि हुन्छन् र कुनै पनि राजनीति र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थको लागि गर्नुपर्ने चाहिँ आन्दोलनहरू अझ बाँकी छन्। ती आन्दोलनहरूमा सबै जनताहरू र सबै देशवासीहरूले, राष्ट्रभक्त देशवासीहरूले सहयोग गर्नुपर्छ भन्ने
जस्तो कि अब सर्वसाधारणबाट त्यो किसिमको पहल पनि भइराखेको छ, सर्वसाधारणले नै एक किसिमले चाहिँ त्यो आरोप लगाइराखेका छन्, जुन केन्द्रीय तहबाट होइन, सत्ता पक्षबाट त्यो आवाज आएन, नेताजीहरूबाट त्यो आवाज आएन भन्ने कुराहरू आइराखेको छ। यसलाई कतिको स्वीकार्नुहुन्छ? के साँच्चीकै साइलेन्ट भयो कि हो?
त्यो त साइलेन्स भएकै हो। 2017-18 सालदेखि आजसम्म लिपुलेक, लिपियाधुरा र कालापानीमा भारतीय अतिक्रमण भइराखेको थियो। त्यहाँका नेपालीहरूलाई लखटेर जबरजस्ती भारतीय बनाएर भारतीय सेनाको क्याम्प खडा गरेर चाहिँ अतिक्रमण भइराखेको थियो। अहिले त नक्सामा मात्रै आएको न हो, यो त उनीहरूले आधिकारिकता दिएको न हो, आजको अतिक्रमण त होइन। यो अतिक्रमण त चाहिँ 2017 साल 18 सालदेखिको अतिक्रमण हो, राजा महेन्द्रको पालादेखिको अतिक्रमण हो। त्यो बेलाको शासक शक्तिहरूले देखि लिएर अहिलेसम्मका अहिले शासनमा भएका शक्तिहरू पनि त्योभन्दा पहिला शासनमा थिए, त्यो बेलामा पनि यो विषयमा नबोलेकै हुन्। उनीहरूले आन्दोलनको विषयमा, चुनावको बेलामा, जनवर्गीय सङ्गठन गठन गर्ने बेलामा चाहिँ त्यो हाम्रो भूमि हो, हामी फिर्ता ल्याउँछौँ भन्ने सत्तामा गएपछि चुप लाग्ने उहाँहरूको व्यवहार हो नै। त्यो व्यवहारको कारणले, हिजोको व्यवहारको कारणले आज पनि जनतामा यो चाहिँ केन्द्रीय शक्तिले चाहिँ सत्ताले चाहिँ यस विषयमा चासो नदेखाएको भनेर जनताले भन्नुलाई म स्वाभाविक रूपमा लिन्छु।
जस्तो तपाईँ बौद्धिक व्यक्तित्व अन्तर्गत पनि पर्नुहुन्छ होइन, कसरी आह्वान गर्नुहुन्छ नेपाली भूमि फिर्ता ल्याउनका लागि आम जनतालाई, आम सर्वसाधारणलाई होइन, राजनीतिक दललाई कसरी आग्रह गर्नुहुन्छ?
राजनीतिक दल त राजनीतिका लागि राजनीतिक दल हो। राजनीतिक दल भन्दा पनि राष्ट्रप्रेमी जनताहरू र तमाम बुद्धिजीवीहरूले सरकारलाई एउटा एक किसिमको यस्तो दबाब दिनु पर्यो, बौद्धिक दबाब भन्छु त्यसलाई म, बौद्धिक दबाब यस्तो दिनु पर्यो कि उसले कूटनीतिक पहल चाल्न बाध्य होस्, मुखको कूटनीतिक होइन, साँच्चै प्रधानमन्त्री स्तरीय रूपमा चाहिँ वार्ता हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हुन्छ, समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। हामी विभिन्न चोकमा आम जनताहरूको चाहिँ भनाइलाई लिइराखेका छौँ र आम सर्वसाधारणको भनाइलाई तपाईँको माझमा हामीले जस्ताको तस्तै लिइराखेका छौँ। र यतिखेर म राप्ती नगरपालिका वडा नम्बर 2 को गडौली चोकमा रहेको छु र गडौली चोकमा रहेका विभिन्न व्यक्तित्वहरूसँग मैले भ्याएसम्म सबैको म विचार बुझ्नेछु। यहाँ नजिकै एउटा सानो चिया पसल छ, चिया पसलमा चाहिँ यहाँ चिया पिउँदै गफगाफ गर्दै बस्नुभएका दाईहरू बुवाहरू हुनुहुन्छ। म उहाँहरूसँग सरसर्ती कुराकानी गर्छु। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, अणकान्त पाठक।
जस्तो कि अहिले नेपाल भारत सीमा विवाद आइरहेछ, तपाईँले सुन्नुभएको होला।
अलिअलि
लिपुलेक कालापानी नेपालको जुन भूभाग थियो त्यो चाहिँ इन्डियाले चाहिँ आफ्नो नक्सामा राखिसकेको छ, यसलाई कसरी हेर्नु भएको छ?
नक्सा देखाएको छैन। लिपुलेक भने नेपालको भूमि हो, हामी जान्दछौँ।
इन्डियाले भारतले हाम्रो भूमि हो भनेर चाहिँ लिएको छ नि,
त्यो सरकारले पहल गर्नुपर्छ, हामीले गर्ने कुरा होइन। नेपाल हो, हामी नेपाल भनेरै चाहन्छौँ र नेपाल हुनु पनि पर्छ।
यो फिर्ता अब कसरी होला?
त्यो गाह्रै छैन नि। उनीहरू चाहिँ अल्मलिएर बस्या हो, सरकार अल्मलिया हो, त्यो जमिन अल्मलिया होइन।
जस्तो भारतले मेरो हाम्रो हो भनेर चाहिँ उसले आफ्नो नक्सामा राखिसकेको छ।
फाले चिज त जसले पनि टिप्छ नि। ऊ त्यहाँ फाले चिज तपाईँले टिप्दैन। त्यहाँ गएर सरकारले चाहिँ केही गर्ने, त्यो सीमामा चाहिँ नि आफ्नो देशको हितको लागि तयारी गर्ने गरेर गयो भए यो समस्या आउँदैन। अनि उनीहरूले छोडिदिएपछि ऊ
जस्तो कि विभिन्न सर्वसाधारणले चाहिँ आन्दोलन गरिराखेका छन् नेपालभित्र नै, हाम्रो जमिन फिर्ता हुनुपर्छ भनेर एक किसिमले चाहिँ लडिराखेका छन् होइन।
लगेकै छैन, के फिर्ता हुनु पऱ्यो र?
जस्तो यसलाई चाहिँ कसरी लिनु भएको छ?
लगेकै छैन। मैले बुझेसम्ममा नक्सामा राखेको छ।
नक्सामा राखिसकेका छ,
मैले अघि नै भनिहालेँ नि, छोटकरीमा भन्नु न, हाम्रो नेपालले लिपुलेक कालापानी हाम्रो कालापानी सिमाना हो। त्यो 2006 सालमा त्यहाँ चाहिँ नि भारतले ल्याएर आर्मी राख्यो। चाइनासँग युद्ध गर्न गएर फर्केपछि कालापानीमा चाहिँ आर्मी राखेर भारत फर्क्यो। नेपालले अहिलेसम्म विरोध गरेको छैन। त्यहाँको आर्मी बसेको ठाउँ चाहिँ नि हाम्रो ठाउँ हो, सिमाना हो, सिमाना त, तर हामी पुगेका छौँ त्यहाँ।
पुग्नु भएको छ,
हामी पनि योद्धा हो, हामी पनि नेपालीलाई नेपाली भएर बाँच्नुपर्छ भनेर युद्ध गरेका मान्छे हौँ। हामी त्यसै हुर्के, त्यसै बुढो भए होइन। तर लिपुलेक चाहिँ छ, लिपुलेकमा चाहिँ नि के लाउँदा हुन्छ? औषधि छ, जडीबुटी छ, काठपात छ, हरेक कुराहरू छ। ती कुराहरूको वास्ता सरकारले गर्दैन। त्यो आफ्नो देशमा भएको उत्पादनमा आफू लाग्दैन। यहाँ चाहिँ कुन चाहिँलाई भन्छ मट्याङ्ग्रा हानेर तर्साएर सरकार बन्न गएपछि कहिले त्यो चाहिँ सिमाना तयारी हुन्छ?
सरकारको कमजोरी भनेपछि
सरकारको कमजोरी त्यो उसले लगाएको छैन, उसले देखाइदियो कोरेर लानै सक्दैन, त्यो हुँदै नै हुँदैन, सक्दैन।
लान सक्दैन, नक्सामा मात्र राखेको।
केही गरे पनि लान सक्दैन।
हाम्रो नक्सामा पुरै छ।
नक्सा छ।
धन्यवाद, धन्यवाद,
फेरि अब तपाईँलाई चाहिँ वास्तविक म त्यसको अलिकति जानकार कुरा गरिदिउँ है। त्यो कालापानी अझ उता भयो है, त्यहाँ चाहिँ माथितिरबाट लेखबाट आएको हिमालबाट आउने डोरेटो महाकाली भन्ने खोल्चो छ, खोल्चो हो त्यहाँ त। त्यो महाकाली भन्ने खोल्चो भारतले आएर, हामी यहाँ बसेर कुरा गर्दाखेरि भारतले आएर चाहिँ नि ए हाम्रो महाकाली भने त उयो मर्दाल पो त भनेर उसले भन्न थाल्यो अहिले। तर महाकाली भनेको चाहिँ नि राप्ती हो। यति विभाग छ त्यहाँ। अलिकति मिचिया कुरो होइन, अलिकति छुटिया कुरो होइन, त्यो ठुलो मुलुक हो। लिपुलेक भने ठुलो लेख हो त्यो।
धन्यवाद यहाँलाई। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम राजन पुडासैनी।
हजुरको नाम? जस्तो कि अहिले पछिल्लो समयमा नेपाल भारत सीमा विवादका कुराहरू उठिराखेका छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब अलिकति कस्तो भने आफ्नो देशको सीमा मेचिँदा सम्पूर्ण नेपालीहरूमा अलिकति उत्सुकता, राष्ट्रको गौरवको विषयमा कुरो उठ्दा सबैमा चिन्ताको विषय उठ्नु स्वाभाविक हो। अब यसमा चाहिँ सम्पूर्ण देशवासी, सम्पूर्ण युवा जगत र सम्पूर्ण नेपालीहरू एकजुट हुन आवश्यक लाग्छ। र यसको लागि अब नेपालको राजनीतिक दलहरूको विषय पनि अब अहिले जुन सकारात्मक रूपमा आएको छ, सम्पूर्ण दलहरू एकै ठाउँमा उभिएर देशको गौरवको विषयमा अगाडि बढ्दा सम्पूर्ण नेपालीलाई खुसी लागेको छ। तर अब पछिल्लो परिणाम के आउँछ भन्ने विषयमा चाहिँ सबैले सोच्न आवश्यक छ।
जस्तो कि अहिले आन्दोलन विभिन्न ठाउँमा चाहिँ त्यही किसिमको चाहिँ भनौँ न विरोधका कार्यक्रमहरू भइरहेछ होइन, युवाहरूबाट चाहिँ। अब यसरी नेपाली भूमि जुन फर्कने सम्भावना कतिको देख्नुहुन्छ?
अब सम्भावना त सम्पूर्ण नेपालीहरू एकजुट भयो भने त्यो अवश्य पनि विजय त सुनिश्चित नै हुन्छ। आफ्नो देशको सीमा मेचिँदा सबै एकजुट हुँदा र सबै प्रतिकारमा उत्रिँदा हाम्रो भूमि हामीले पाउनुपर्छ भन्ने विषयमा हामी सबै लागिसकेपछि त्यो भारतले पनि हाम्रो सीमा मिच्न पाउँदैन, मिचेको सीमालाई पनि फिर्ता गर्नुपर्छ। र यदि भारतले उसको देशको नक्सा चाहिँ तयार पार्दा नेपालले पनि हाम्रो पुरानो नक्सा जुन तपाईँको पूर्वमा टिस्टा पश्चिममा काँगडासँग हामीले त पढेका जुन थियौँ त्यसको नक्सा पनि नेपालले किन चाहिँ देखाउन सक्दैन? त्यो त नेपालले पनि देखाउन सक्छ नि। यदि इन्डियाले आफ्नो भूमि मिचेर उसले नक्सा देखाउन सक्छ भने नेपालले पनि आफ्नो भूमिको नक्सा त देखाउन सक्नुपर्छ नि। त्यो चाहिँ युवा जगत र देशको राजनीतिक पार्टीहरूलाई हाम्रो पनि यो माग हो कि हाम्रो पनि पुरानो नक्सा देखाओस् त। यदि हाम्रो पिँढीले, हाम्रो साना नानीहरूले चाहिँ ओहो हाम्रो नेपालको नक्सा चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म रहेछ, अहिले त आखिर त्यो छैन भनेपछि त्यो चाहिँ देखाउन सकोस्। र सम्पूर्ण देशवासी, सम्पूर्ण युवा जगत, सम्पूर्ण राजनीतिक पार्टीका भातृ सङ्गठन लगायत सबैलाई हाम्रो पनि, हामी युवाहरूको अनुरोध के भने हामी पनि अब देशको सिमानाको निम्ति लड्न सम्पूर्ण युवा जगत तयार हुनुपर्छ र भारत सामु नेपालीहरूले झुक्नु हुन्न, पुर्खा पनि झुकेका थिएनन् र अहिलेको पिँढी पनि नझुकुन् भन्ने हाम्रो चाहिँ अनुरोध छ।
धन्यवाद यहाँलाई, धन्यवाद। यतिखेर म यो गडौली चोकमा रहेको छु र गडौली चोकमा चाहिँ यही जुन नेपाल भारत सीमा विरोधका कार्यक्रम, जुन चाहिँ नेपाल भारत सीमा विरोध भइराखेको छ, जुन चाहिँ यही विषयमा रहेर चाहिँ पुतला जलाउने कार्यक्रम रहेको रहेछ। हामीले पनि पछि मात्र थाहा पायौँ र पुतला बनाउँदै हुनुभएको रहेछ यहाँका स्थानीय युवाहरू, स्थानीय बासिन्दाहरू। यो विषयमा पनि रहेर थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
हजुरको नाम?
मेरो नाम हो रमेश पाण्डे।
यो जस्तो कि अब तपाईँहरूले यहाँ स्थानीय तौरबाट एक किसिमको विरोधको कार्यक्रमहरू पनि ल्याउनु भएको छ नेपाल भारत सीमा विवादका जुन कुराहरूलाई लिएर होइन, यो के हो खास बताइदिनुहोस् न।
यो के भन्दा जब भारतले नेपालको भूमिलाई अब जुन नदीलाई मुवा नै अर्को सारेको छ, मोदी बौलाइसक्यो, रक्सी आए जस्तै बौलाइसक्यो क्या त्यहाँ उसको यो नेपालको भूभागलाई उसले मेरो भन्न खोजेको हुँदा हामीले किन उसको विरुद्ध यो नेपालकै भूमि हो, उसले नदीको सीमा सार्दैमा सीमा सर्दैन। अब भूगोलबाट पनि थाहा हुन्छ।
उसले स्वतन्त्र रूपमा यदि हामी नेपाली वीर नेपालीसँग लड्न चाहन खोजेको हो भने त्यो छुट्टै कुरो हो, नत्र भने हिजो अङ्ग्रेजले त डराएर छोडेर गएको भूभाग हो भने हामीबाट धपाइएको हो भने हामी त्यसलाई धपाउन पनि सक्छौँ।
जस्तो कि यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला बनाइएको छ, यो जलाउने कार्यक्रम चाहिँ कतिखेर छ?
हाम्रो यो ठिक 2:30 बजे यही गडौली अब सामानहरू आउँदैछ हामीहरूको।
जस्तो कि यहाँ बनाइएको छ, थोरै यो वर्णन गरिदिनुहोस् न। यो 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 बोतलहरू राखिएको छ, के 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 हो यो?
यो बोतल भने ऊ रक्सी आएर बिमार भयो क्या, के भन्दा नेपाल मेरो भन्न थाल्यो, बौला आएछ क्या, नत्र नेपालको भूभाग हो। अनि त रक्सी सुरुमा भने हो कि एकतालाई माफीको उसमा गर्छ, यदि काला पानी हामीलाई छोडिदिन्छ भने माफी हामी दिन सक्छौँ, नत्र त रक्सी आएर बोलेको छ, नत्र नेपाली भूभाग छोड भन्नु खोजेको।
हुन्छ, धन्यवाद। यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ, धेरै बुवाहरू पनि हुनुहुन्छ। म सरसर्ती चाहिँ कुराकानी गर्ने प्रयासमा रहेको छु। यतिखेर एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार, हजुरको नाम?
नमस्ते, दीपक सिलवाल।
जस्तो कि पछिल्लो समयमा नेपाल भारत सीमा को विवाद आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो पुरानै समस्या हो दुईटा देशको बिचको, होइन। अब यसरी चाहिँ अहिले देशका जनताहरू आफ्नो भूभाग संरक्षित हुन, आफ्नो भू अखण्ड रहन, नेपालको चाहिँ सीमा सुरक्षामा जनचेतनाको हिसाबले जनता जनतामा आइसकेको छ। यो चाहिँ सरकारलाई दबाब हो। सरकारले कूटनैतिक राजनैतिक पहलहरू गर्नुपर्छ। पुरानो समस्या भए पनि सानो देश ठुलो देश भन्ने हुँदैन। एउटा सार्वभौम देशले आफ्नो भू अखण्ड राख्नलाई आफ्नो क्षेत्रको कुराहरू, आफ्नो क्षेत्रको सुरक्षा गर्न कुरा गर्न सक्नुपर्छ र यसलाई चाहिँ निरूपण गर्न सक्नुपर्छ। जहाँसम्म कालापानी लिम्पियाधुरा को कुरा छ, यो हामीसँग धेरै प्रमाणहरू छन्। हाम्रा त्यहाँका चाहिँ तिरोतिरेका त्यहाँका बस्तीका जनगणनाका इस्ट इन्डिया कम्पनीसँग चाहिँ सन्धि भएका 1968मा सन्धि भएका कुराहरू सबै छ। यी प्रमाणहरू राखेर ठुलो र सानो भन्ने हुँदैन। प्रमाण राख्दाखेरि उसले पनि नाइ भन्न पाउँदैन जस्तो लाग्छ।
अब जस्तो कि कालापानी लिपुलेक नेपालको हो भन्ने कुरामा त कुनै दुविधा नै छैन, विवाद नै छैन, यो नेपालको हो स्वतः होइन। जस्तो कि नेपाल भारतले चाहिँ आफ्नो नक्सामा हालिसकेको छ यसलाई होइन। जस्तो स्थानीय तौरबाट सर्वसाधारणहरूको तर्फबाट धेरै आन्दोलन, जस्तो कि तपाईँहरूले पनि अब एकछिन पछाडि केही समय पछाडि पुतला दहन गर्ने कार्यक्रम रहेको छ। यसरी विभिन्न आन्दोलनको कार्यक्रम ल्याउँदै गर्दाखेरि यसरी समस्या समाधान होला त?
यो दबाब हो। छिमेकी सानो होस् वा ठुलो होस्, छिमेकमा अशान्त रहँदा, छिमेक असन्तोषी रहँदा सानो वा ठुलोले ठुलोलाई पनि असर पर्छ। यो कुरा उसले बुझ्नुपर्छ, छिमेकीका कुराहरू सुन्नुपर्छ। यो सुन्ने विभिन्न तरिकाहरू हुँदा हुँदै आधा मौका पनि हो यो अहिले भएको सरकारलाई, एक्जिस्टिङ सरकारलाई। उसले यो मौकालाई चाहिँ समाधानको रूपमा लिएर जान सक्नुपर्छ। आफ्नो कुरा प्रष्ट राख्न सके भने प्रमाण हुँदाखेरि उसले पनि नाइ भन्न सक्दैन होला जस्तो लाग्छ। तर राख्ने याउ मुटु क्षमता जनताले पत्याएको सरकारले अहिले गर्न सक्नुपर्छ।
जुन आम जनताहरूले त्यो उत्सुकता जनाउनु भएको छ, विभिन्न ठाउँबाट चाहिँ कुना काप्चाबाट विरोधको कार्यक्रमहरू ल्याउनु भएको छ, सरकार पक्ष भनौँ सत्ता पक्ष या राजनीतिक दलहरू चाहिँ मौन रहेको छ भन्ने किसिमको आरोप छ, यसलाई कसरी हेर्नु भएको छ?
राजनीतिक दलहरूले त बोलिसके, एक प्रकारको एउटै मत बनाइसके, जनताले पनि साथ दिएका छन्। यी जनताका चाहिँ यी विरोधका कार्यक्रमहरू यो चाहिँ सरकारलाई नै दबाब हो।
मौन छ भनेको छ नि, सरकार मौन छ।
सरकारले त सर्वदलीय सरकार कार्यक्रम पनि गर्यो, विज्ञप्ति पनि निकाल्यो, गर्छु पनि भनिरहेछ, होइन। जुन रूपमा हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन, होइन। एउटा पुच्छरे सही गर्ने हिसाबले, एउटा वक्तव्य निकाल्ने हिसाबले त्यो चाहिँ काम हुँदैन। सशरीर उपस्थित भएर त्यो कुरा डटेर बोल्न सक्नुपर्छ। विरोध गरेको होइन, आफ्नो अधिकार मागेको हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ डराउनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन। जनता साथमा छ।
हुन्छ, धन्यवाद यहाँलाई।
Thank you.
यो गडौली चोकमा हामी रहिरहँदाखेरि यहाँका सम्पूर्ण स्थानीय बासिन्दाहरूले एक किसिमको चाहिँ यहाँ पुतला दहन गर्ने कार्यक्रम रहेको छ। यो सीमा विभेद जुन चाहिँ सीमा मेचिएको छ यसको विरोध गर्ने कार्यक्रम रहेको छ। यसैबिचमा हामीले यहीँका स्थानीयसँग चाहिँ मत लिइराखेका छौँ, विचार लिइराखेका छौँ। नजिकै एकजना हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
जगदीश शर्मा।
जस्तो कि अब पछिल्लो समय नेपाल भारत सीमा विवाद आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यसलाई हामीले सरकार निकममा दलाल फाँसीवादी सरकारले तपाईँको सीमा मिचिरहँदाखेरि आफ्नो शिर चाहिँ लगेर चाहिँ मोदीको खुट्टामा छोडेर आफ्नो देशको सिमाना चाहिँ छोडेर जनताको भोलि विरोध आउँछ भन्ने नाममा ज्ञापन पत्र मात्रै बुझाउने र आफ्नो भूमि फिर्ता ल्याउने कुनै पनि पहल देखेको छैन। यदि भूमि फिर्ता ल्याउने हो भने नेपालको देशको जनताहरूलाई चाहिँ यो प्रहरी पुलिस लगाउनु भन्दा पनि यिनीहरूले सीमामा आर्मीहरू पठाउनु पर्यो नि त। के का लागि आर्मीहरू बनाएर राखेका छन् यिनीहरूले? त्यो सीमामा तुरुन्त अविलम्ब आर्मी पठाउनु पर्यो, पुलिस पठाउनु पर्यो, सशस्त्र पठाउनु पर्यो र भारतीय सेनालाई त्यहाँबाट लखटिनु पर्यो।
जस्तो कि अब सत्ता पक्ष भयो, विभिन्न राजनैतिक दल भातृ सङ्गठनहरूले पनि विज्ञप्ति निकालिसकेका छन्, यदि इन्डियाले आफ्नो भूमि हो भनेर चाहिँ नक्सामा गाभिसकेका छ भने यो हामीलाई स्वीकार्य छैन भनिसकेको अवस्थामा यहाँले चाहिँ जुन अहिले निकुम्ब सरकार भनेर भन्नुभयो, यसरी भन्न मिल्ला?
किन मिल्दैन? सरकारको हातमा 2/3 बहुमत छ, उसको हातमा सेना छ, प्रहरी छ। सेना र प्रहरी भनेको सीमा सुरक्षाको लागि राखेको हो होइन? सेना भनेको सशस्त्र भनेको के का लागि निर्माण गरिएको? के जनतालाई दुःख दिन, पिट्न र जनतालाई थुन्नको लागि हो?
जस्तो कि अहिले यहाँ तपाईँहरूले कार्यक्रम विरोध कार्यक्रम ल्याउनु भएको छ, यो के का लागि, भारतको लागि कि नेपाल सरकारको लागि?
अब हामीले मोदीको पुतला जलाइराखेका छौँ, नेपालको लागि कसरी हुन्छ यो? नेपाल विरोधी सम्पूर्ण भारतसँग जो जो लम्पसारवाद छन् यिनीहरूको लागि चाहिँ जसरी हुने भइगयो, उनीहरूलाई आफूलाई सोच्लान्, तर यो उनीहरूलाई नभइकन यो भारतको विरोध भइराखेको छ नेपालमा। यदि तिमीहरूले चाहिँ नेपालसँग चाहिँ मैत्रीपूर्ण भाव राखिराख्ने हो भने, नेपाली जनताको मनमा चाहिँ भारतप्रतिको दयामाया भोलि चाहिँ चासो राखिराख्ने हो भने, सही यदि मित्रता निभाउने हो भने तुरुन्त अविलम्ब हाम्रो भूमि चाहिँ फिर्ता गर भन्नको लागि हामीले मोदीको पुतला दहन गरिरहेछौँ।
अब जस्तो कि स्थानीय तौरबाट यसरी चाहिँ पुतला दहन गरिरहँदाखेरि, अन्य विरोधका कार्यक्रमहरू ल्याइरहँदाखेरि साँच्चीकै नेपाली भूमि फिर्ता हुने सम्भावना चाहिँ कति छ?
यसमा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले पहल कदमी लिएकै छैन।
भनेपछि यो विरोध कार्यक्रमले सरकार पक्षलाई घचघचाउनु भएको यसरी बुझ्दा हुन्छ?
एकदम सरकार पक्ष पनि र भारतीय पक्षलाई पनि यो हाम्रो भूमि हो, यो नेपाली जनता एक छौँ, हामी हाम्रो भूमि जसरी पनि हिजो पुर्खाहरूले जसरी लडेर बचाए आज पनि हामी चाहिँ यसमा लड्न तयार छौँ, हाम्रो भूमि दिने पक्षमा छैनौँ भन्ने हामी चाहिँ यो देखाउन खोजिराखेका छौँ।
समय र विचारको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा।